नयाँ वर्ष 2074 सालको अवसरमा तीन नेपाली चलचित्रहरू प्रदर्शनमा आएका थिए। नेपाली चलचित्र लभ लभ लभ, राधे र घामपानी एकसाथ प्रदर्शनमा आएका थिए। नयाँ वर्षलाई लक्षित गर्दै हलमा लागेका यी तीन फिल्मले कस्तो व्यापार गरे होलान् त? सायद यो प्रश्न अहिले प्रत्येक दर्शकहरूको मनमा उब्जिरहेको छ। ट्रेलर र गीत सङ्गीतबाटै प्रत्यक्षित बनेको राधे, घामपानी र लभ लभले राम्रै पैसा छापेको निर्माताले दावी गर्छन्। तर यी तीन चलचित्र मध्ये निखिल उप्रेती स्टारर फिल्म राधेले कलेक्सन भने उच्च गरेको छ। यसका वितरक गोपाल कायस्थका अनुसार राधेले हालसम्ममा 1 करोड 60 लाख भन्दा माथिको ग्रस आम्दानी गरेको छ भने अन्य दुई चलचित्र घामपानीले करोड माथि र लभ लभ लभले 50 लाख भन्दा माथि ग्रस खल्तीमा हालिसकेका छन्। मल्टिप्लेक्स लक्षित घामपानी र लभ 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 साथै सिङ्गल हलका बादशाह मानिने निखिल उप्रेतीको राधेले नयाँ वर्षमा दर्शकहरूलाई प्रदान गरेको उपहारबाट कुल 3 करोड ग्रसको बिजनेस पोल्टामा परेको छ। तीन ठूला फिल्म एकसाथ हलमा लाग्नुले निर्मातालाई सेभ गरेका थिएनन्, तर तीन फिल्म एकसाथ मैदानमा उत्रिए पनि आफ्नो पक्षमा भने यतिको पैसा छाप्नुलाई सुखद नै मान्न सकिन्छ। प्राप्त खबरका अनुसार चलचित्र राधेले यो हप्ता नै आफ्नो लगानी सुरक्षित गरेर नाफाको बाटोतर्फ दौडिनेछ भने घामपानी र लभ लभ लभले भने दोस्रो हप्तामा उल्लेख्य दर्शक भित्राएको खण्डमा लगानी सेभ हुने सङ्केत देखिएको छ। यद्यपि राधे, घामपानी र लभ लभ लभले विदेश प्रदर्शन र डिजिटल अधिकारबाट लिएको पैसाले लगानी भने सुरक्षित भइसकेको खबर छ। राधेमा निखिल उप्रेती, प्रियङ्का कार्की, सलोन बस्नेत, अशिष्मा नकर्मीको लिड रोल थियो भने घामपानीमा दयाहाङ राई, के के अधिकारी र अङ्कित खड्का मुख्य भूमिकामा थिए। त्यस्तै यी दुई चलचित्रसँग एकसाथ प्रदर्शनमा आएको चलचित्र लभ लभ लभमा नवनायक सुरज पाण्डे र स्वस्तिमा खड्काको प्रेम जोडी देख्न सकिन्छ। बलिउडमा हरेक वर्ष ईदको मौकामा सलमान खानको ठूलो फिल्म रिलिज हुन्छ। यो वर्ष पनि यो सिलसिला दोहोरिँदैछ। यसपटक सलमानको ट्युबलाइट आउनेछ। फिल्म रिलिज अगावै यो फिल्मको रेकर्ड भने बनिसकेको छ। यो फिल्मको पहिलो पोस्टर बुधबार रिलिज गरिएको थियो भने बिहिबार दोस्रो पोस्टर रिलिज गरिएको छ। निर्देशक कबिर खानले पोस्टर ट्विट गर्दै लेखेका छन्, जागो सलमानका सलाम आया है। यो पोस्टरमा सलमानको लुक केही फन्नी तथा क्युट रहेको छ। सलमानले सलाम गरिरहेका छन् भने उनको घाँटीमा बुट झुन्डाइएको छ। फिल्मको पहिलो पोस्टरमा भने सलमानको चेहरा देखाइएको छैन। आजकल बलिउडमा सोसल मिडियाबाट पोस्टर सार्वजनिक गर्ने ट्रेन्ड चलेको छ। यही ट्रेन्ड पछ्याउँदै निर्देशक खानले पनि ट्विटरबाट पोस्टर सार्वजनिक गरेका हुन्। कबिर खान निर्देशित फिल्म ट्युबलाइट यसकारण खास छ कि यो फिल्ममा शाहरुख खानले पनि अभिनय गरेका छन्। शाहरुख खानको केमियो भूमिका रहेको छ। कटरिनाको बर्थडे पार्टीमा सलमान र शाहरुख बीच मनमुटाव भएको थियो, जसको केही वर्षमा फेरि उनीहरू एक आपसमा साथी बनेका छन्। ट्युबलाइटको हिरोइन एक चिनिया युवती हुन् जसको नाम जुजु हो। उनले केही इन्टरनेसनल प्रोजेक्टहरूमा समेत काम गरेकी छन्। ट्युबलाइटको कहानी भारत चीन युद्धमा आधारित रहेको बताइएको छ। निर्देशक कबिर खानको साथमा सलमान खानको यो तेस्रो फिल्म हो। यसअघि एक था टाइगर र बजरङ्गी भाइजान जस्ता रेकर्ड ब्रेकर फिल्ममा यी दुईको टिम अप थियो। ट्युबलाइट 23 जुन 2017मा रिलिज हुँदैछ।